थाइराइडको लागि यता एकजना दिदीले कमेन्ट गर्नुभएको छ। मैले थाइराइड एक्युप्रेसर पोइन्टहरूको भिडियोमा त त्यसको राखेको छु, उहाँले ध्यान दिएर नहेर्नु भयो होला। थाइराइडलाई हामी दुई तीन तरिकाले कम गर्न सक्छौँ। एउटा एक्युप्रेसर पोइन्ट भनेको यसरी यो हातलाई लिनेछौँ र यो बुढी औँलाको फेदमा पोइन्ट पत्ता लगाउने, आफैले लगाउनु पर्यो नि। थाइराइड जसलाई हुन्छ यहाँ बेसरी दुख्छ, यसरी दबाब दिनुभयो, प्रेसर दिनुभयो भने घुँडामाथि हात राखेर ठ्याक्कै यो पोइन्टहरूमा यसरी दबाब दिनुभयो भने जहाँ दुख्छ त्यही थाइराइडको पोइन्ट हो, अनि त्यही बढी दबाउने, बेसरी पीडा हुन्छ। दुइटै हातको प्रयोग गर्छौँ एक्युप्रेसर पोइन्ट। र अर्को भनेको उज्जाई। उज्जाई हामी कसरी गर्नेछौँ भने यसरी दाहिनेपट्टि बन्द गरेर देब्रेबाट बायाँबाट श्वास बाहिर फाल्ने। यो घाँटीबाट यो श्वासलाई माथि कुँ कुँ आवाज आउँछ कि आँखाबाट आँसु आउँछ, खोकी लाग्छ तरिका मिल्यो भने। र यसलाई मजाले 2 मिनट 3 मिनट गरिदिन्छौँ र अलिकति मधुरो मधुरो 8 बजेको घाममा बसेर गर्दा अझ राम्रो सूर्योदयको। र त्यसपछि यसरी मजाले 20-25 पल्ट माथि यसरी मसाज गरिदिन्छौँ। यो उपाय भयो। र अर्को आहार खानपिनमा भनेको धनियाँ। धनियाँको उपयोग असाध्यै राम्रो मानिन्छ। यहाँहरूले हरियो धनियाँलाई पिसेर त्यसको सर्बत बिहान बिहान मजाले खाइदिनु भयो या धनियाँ नै चबाएर खानुभयो भने पनि थाइराइडलाई कम गर्न सकिन्छ। थाइराइडको यो 3वटा उपाय गजब छ।